गयो माया अर्कैको डोलीमा, अर्कैको डोलीमा, कहाँ गएर बिर्सने भोलिमा, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। मलाई यो किङ भनेको चाहिँ अब खै यो अनौठो उपाधि छ होइन, धेरै हुनुहुन्छ किङहरू यो क्षेत्रमा। अब त्यस कारणले मलाई कहाँ त्यसो एकैचोटि त्यति ठुलो भारी बोक्न गाह्रो हुन्छ त।
तपाईँले विशेष गरी के गर्नुहुन्छ भने दर्शकहरूलाई यति मिठो गीत दिनुहुन्छ, रुवाउने ठाउँमा रुवाउने गीत दिनुहुन्छ, नाच्ने ठाउँमा नाच्ने गीत दिनुहुन्छ, अनि तपाईँले फिदा पारिदिनुहुन्छ, अनि तपाईँलाई किङ नभएर के भन्ने?
उडी जाने पुतलीको पानी माथि छाया, उडी जाने पुतलीको पानी माथि छाया, छोडी जाने निर्मोहीको किन लाग्छ माया, छोडी जाने निर्मोहीको किन लाग्छ माया। मन परेका गीतहरू त धेरै नै छन्। अब जस्तै निर्माया भयो बिरानी होइन, अब पछिल्लो समयमा झिमझिम सानो, हाम्रो देवान किनारा भाइको ठुलो मेहनत छ त्यसमा, लयदेखि शब्दसम्म होइन। अनि राजकुमार बगर दाईको मिरमिरेको घाम, त्यो मैले बिर्सिन्न, हाम्रो बिनखाती दाईले बनाउनु भएको गीत हो। त्यस्तो गरी भैँसी पालेर होइन, अब फुलमा भमरा वनमा काँडा, भवन दाईसँग गाएको गीतहरू अनि धेरै। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम। प्रस्ताव त आउँछन् नै होइन, आउने होइन है, तर त्यसमा आफै सजग छु।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तोता चन्द्र लुङ्गिली मगर। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। यो आग्रह मैले गरिहालेँ। आज मेरो साथमा विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ लोकदोहोरीको क्षेत्रमा किङ भनेर पनि चिनिन्छ। धेरै गीतहरू गाउनु भएको छ, एकदमै मिठा मिठा गीतहरू गाउनु भएको छ। लगभग 15,000 भन्दा बढी गीतमा चाहिँ आवाज दिइसक्नुभएका एकदम चर्चित लोकदोहोरी गायक हुनुहुन्छ मेरो साथमा राजु परियार दाई हुनुहुन्छ। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्सको यो बसाइमा। स्वागत छ हजुरलाई।
धन्यवाद।
के सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँलाई किङ भनिन्छ लोकदोहोरीमा चाहिँ होइन, लोकदोहोरी क्षेत्रमा चाहिँ दर्शकहरूले पनि सबैले मेरो पनि तपाईँ किङ हुनुहुन्छ, किनकि लोकदोहोरी फाँटमा तपाईँलाई किङ भनिन्छ। यस्तो किङ भन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
खै मलाई त केही थाहा छैन, म त के यो विषयमा त केही थाहा हुन्न। कसरी किङ हो, कसरी प्राइम मिनिस्टर हो, कसरी मिनिस्टर हो, मलाई थाहै हुन्न।
तपाईँ अनि सबैले किङ मान्नुको कारण चाहिँ के हो?
खै मलाई त्यो के यो विषयमा मलाई थाहा छैन भाइ। मलाई कसले के उपाधि दिन्छ, कसले के भन्नुहुन्छ, मेरो श्रोता दर्शकहरूले के भन्नुहुन्छ, उहाँहरूलाई नै सोध्नुहोस् होइन। मलाई यो किङ भनेको चाहिँ अब खै यो अनौठो उपाधि छ होइन, धेरै हुनुहुन्छ किङहरू यो क्षेत्रमा। अब त्यस कारणले मलाई कहाँ त्यसो एकैचोटि त्यति ठुलो भारी बोक्न गाह्रो हुन्छ त।
तपाईँले विशेष गरी के गर्नुहुन्छ भने दर्शकहरूलाई यति मिठो गीत दिनुहुन्छ, रुवाउने ठाउँमा रुवाउने गीत दिनुहुन्छ, नाच्ने ठाउँमा नाच्ने गीत दिनुहुन्छ, अनि तपाईँले फिदा पारिदिनुहुन्छ, अनि तपाईँलाई किङ नभएर के भन्ने?
एउटा गाउने मान्छे हुँ म, एउटा गीत गाउने मान्छे हुँ, तर त्यो पनि विशेष गरी अब दोहोरी होइन। अब त्यो दोहोरी चाहिँ अब त्यो माहौल हेरी सिर्जना हुने चिजहरू हुन्, उतिखेर क्रिएट गर्नुपर्छ। त्यो अन्य गीतहरू चाहिँ लेखेर होइन, त्यो कण्ठ गरेर गाउने गीत होइन, त्यो माहौललाई क्रिएट गरेर उतिखेर चाहिँ झटारो हान्नुपर्ने हुन्छ। कसले चाहिँ त्यहाँ कोही ठाउँमा भर्खरको यङ जेनेरेसन हुन्छन्, कोही चाहिँ अब होइन बुढापाकाहरू हुन्छन्, कोही चाहिँ अधवैँसेहरू हुन्छन्। त्यो माहौल हेरी हेरी खानु उतिखेर चाहिँ दिनुपर्ने हुन्छ। त्यस कारण त्यो आधारमा भन्नुभएको भने त त्यो मेरो भन्नु केही छैन। तर म तपाईँले भनेको उपाधि चाहिँ धेरै गराउनु छ भाइ। यो चाहिँ
हजुरले गीत गाउन लाग्नु भएको कति भयो, लगभग टोटल कति वर्ष भयो?
यो 76 सालले 2 दशक भयो।
2 दशक भनेपछि 20 वर्ष, 20 औपचारिक रूपमा 20 वर्ष भयो, तर बच्चादेखि गाउनुहुन्थ्यो।
20 वर्ष औपचारिक रूपमा चाहिँ।
तपाईँको यति मिठा स्वर छ, यति मन्त्रमुग्ध तरिकाले गाउनुहुन्छ है, म पनि तपाईँको फ्यान हो है। अरू धेरै दर्शकहरू तपाईँको फ्यान हुनुहुन्छ। तपाईँको गीत सुन्दाखेरि पनि एकदम आनन्द आङमा भयो, छालामा काँडा उम्रिन्छ क्या। तपाईँको यो गड गिफ्ट हो या तपाईँले सिक्नुभयो अथवा के हो यति मिठास आउनुको कारण?
होइन, मैले सिकेको छैन। मेरो यो के भनौँ अब त्यो गड गिफ्ट नै भन्नुपर्छ होइन। अब मैले स्वरलाई अनि मेरो स्वर कुन चाहिँ क्वालिटीको छ मलाई थाहा हुँदैन। मलाई यही स्वर, मेरो स्वर यही क्वालिटीको छ भन्ने मलाई कसरी पत्ता लगाउन सक्छु र? त्यसो गाउँदाखेरि दर्शक श्रोताले माया गरेर मन पराइदिनुहुन्छ, त्यतिमै ठुलो कुरा हो। तर यही मेरो स्वरमा चाहिँ यही क्वालिटी छ भनेर मैले पत्ता लगाएको छैन। त्यस कारणले म त्यो एउटा लमजुङको डाँडामा हुर्केको केटो, त्यो सायद त्यो मूलको पानी होला, मूलको पानी खाएर हुर्केँ होइन। त्यस कारणले पनि त्यो टिमुरको अचारहरू ढेँडो सेँडो खाएर हुर्कियो। त्यस कारणले पनि त्यो एउटा गाउँलेपन त्यो हावाले, हिमालको हावाले पखालेको होला, हुनसक्ला।
लमजुङबाट चाहिँ काठमाडौँमा कुन सालमा छिर्नुभयो?
यो 56 सालमा हो,
56 साल भनेपछि 20 वर्षै भएछ है।
56 साल लाग्दोमा हो।
तपाईँको जति बेला गीत चर्चित थियो पहिलाको एकदम धेरै गीत,
सरी, 55 सालमा छिरेँ, 56बाट चाहिँ मैले त्यस्तै
जस 55 56 एकताका यस्तो थियो जुन बेला अडियो एकदमै चल्थ्यो क्या, त्यतिखेर म भर्खर भर्खर कलेज पनि जान्थेँ होइन। तपाईँको गीत एकदमै जुन स्टुडियोमा जाँदाखेरि पनि तपाईँको 3टा 4वटा 5वटा 6वटा 7 8वटासम्म गाउनुभयो भन्ने मैले सुन्थेँ क्या।
मैले 15वटासम्म गएको छु।
कतिवटासम्म गाउनुभयो? एक दिनमा 15वटा,
त्यो पनि 20 मिनटको डबल भोकल हो।
20 मिनटको डबल भोकलको 15वटासम्म भनेपछि त ओहो, दिन रात दुइटै लाग्यो होला त।
होइन, रात लागेन। 20 भनेपछि बिहान त्यही 6-7 बजीदेखि सुरु गरेको, राति त्यही 8-9 बजेको थियो। पोखरामा हो यो फेवा रेकर्डिङ स्टुडियो, र त्यसपछि उता अर्को 2-3वटा स्टुडियो गरेर त्यति गएको छु मैले।
भनेपछि राजु दाईले त्यतिखेर त टन्नै कमाउनु भयो होला नि त।
होइन, त्यो कमायो भन्दा नि कस्तो हुन्छ भने त्यो गाउँदै गएपछि त्यो छोड्न नमिल्ने रहस्य हुन्छ कि त्यो अब एउटा गाएँ अर्को गाइहाल्नु मन लाग्ने होइन। उतिखेर त्यो भाका सुन्यो, भाका सुन्ने बित्तिकै उतिखेर क्याच गऱ्यो अनि हानिहाल्नुपर्छ होइन। त्यस कारणले कमायो भन्दा पनि अब साथीहरूको गीत होइन, अब साथीहरूको कोही साथी सर्कलको हुन्छ, कोही त्यस्तो हुन्छ, जस ठिक ठिकै भयो भनौँ न।
सरको एउटा प्रस्तुतिबाट जाउँ न है, एउटा मिठो प्रस्तुति सुनौँ, त्यसपछि फेरि कुराकानीमा आउनेछौँ।
गयो माया अर्कैको डोलीमा, अर्कैको डोलीमा, कहाँ गएर बिर्सने भोलिमा, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।
आमामामा, मेरो त आँगै जिरिङ्ग भयो है। तपाईँको यो मेलोडी हो, स्वर है, एकदमै म्याच क्या, एकदमै। अब दर्शकहरूले मन नपराउने त कारणै छैन क्या।
दर्शक श्रोताहरू एकदम उहाँहरूको नै आशा भरोसा अहिले नै म यो क्षेत्रमा टिकिरहेको छु र टिक्ने मैले त अब के भन्छु भने यो जिन्दगीको अन्तिम कालसम्म नै गीत सङ्गीतमै बिताउने प्रण गरेको छु होइन। मेरो अन्य पेसाभन्दा पनि मेरो श्री सम्पत्ति जे भने पनि मलाई यो गीत सङ्गीत विधा नै हो। त्यस कारणले अब जे उपाधि दिए पनि जसरी सम्बोधन गरे जसरी पुकारे, म त अझ दाजुभाइ भनेर के छ काले के छ गोरे भनेर अझ जिस्केर भन्दै पनि एउटा छोरा नातिको हिसाबले मलाई माया गरिदिनु भएको छ, त्यही हिसाबले हेरिदिनु होला। मलाई यो उपाधि दिइरहनु जरुरी छैन। उपाधि तपाईँहरूले माया गरिदिनु भएको छ, त्यही मेरो लागि उपाधि हो होइन। त्यही भन्न चाहन्छु।
दाइ अहिले स्टेज प्रोग्राम बाहेक होइन, अब जस्तै तपाईँको भोकल चाहनेहरूले होइन, अहिले दिनमा कतिवटासम्म रेकर्ड हुन्छ?
हुन्छ, त्यस्तो अब 2-3वटा 5-6वटा त्यस्तो भइन्छ। तर गीत छानेर मात्रै, हिजो जस्तो अब अडियो भिडियोको जमाना छैन होइन। अब अडियो भिडियोको जमानामा 15-16वटासम्म नि गाइयो अघि भनिसकेँ। तर अहिले के छ भने गीत छान्नै गाह्रो छ होइन। जस्तो पाए त्यस्तै गीत अब हाम्रो श्रोताहरू दिने कुरा अलिकति अब 20 वर्ष अब 2 दशकको यात्रा भनेको not joke होइन। किनभने केही न केही मलाई अलिकति जिम्मेवारी बोध भएको छ। कसरी जिम्मेवारी बोध भएको छ भने अब कतै बिग्रिने हो कि होइन, कतै मैले समाजलाई नराम्रो खालको छाप छोड्ने हो कि फेरि त्यतातिर पनि सतर्क हुनु परेको छ। त्यस कारण मलाई एकदमै कस्तो भने मैले गीत गाउनुभन्दा पहिला समाजलाई हेर्नुपर्ने छ। त्यस कारणले अब अलिकति आफूले नै त्यो गीतहरू सिलेक्ट गरेर गाउन थालेको छु भन्नाले अब त्यो मलाई बाध्यकारीको अवस्था नभनौँ, अब त्यो यहाँसम्म ल्याइदिनु भएको छ श्रोता दर्शकले मलाई यो स्थानसम्म ल्याइदिनु भएको छ। यो स्थानमा रहिरहनको लागि त अलिकति क्वालिटीको गीत दिनुपर्ने हुन्छ। अब क्वान्टिटीको भन्दा पनि क्वालिटीतिर ध्यान दिएको हुनाले अब त्यही हो, रोजेर गाउने चाहिँ गरेको छु।
सरले गाउनुभएको गीतमध्ये सबैभन्दा मनपर्ने हजुरलाई चाहिँ कुन लाग्छ अहिले? हुन त तपाईँहरूले हजारौँ गाउनु भएको छ होइन तपाईँले, त्यो मध्येमा पनि मलाई मुखमा झुन्डिने मलाई मनपर्ने यो है भनेर भन्नुपर्दा कुन भन्नुहुन्छ? त्यो पनि अलिकति हामी सुन्न चाहन्छौँ।
त्यो यही भन्ने छैन, किनकि मैले हिजो गाएको गीतहरू कोही आउन पनि आउँदै आएनन् पनि होला, बजारमा रेकर्ड गरेर छोडियो पनि होला होइन। जस मन परेका गीतहरू त धेरै नै छन्। अब जस्तै निर्माया भयो बिरानी होइन, अब पछिल्लो समयमा झिमझिम सानो हाम्रो दिवान किनारा भाइको ठुलो मेहनत छ त्यसमा, लयदेखि शब्दसम्म होइन। अनि राजकुमार बगर दाईको मिरमिरेको घाम, त्यो मैले बिर्सिन्न, हाम्रो बिनखाती दाईले बनाउनु भएको गीत हो। त्यस्तो गरी भैँसी पालेर होइन, अब फुलमा भमरा वनमा काँडा भगवान दाईसँग गाएको गीतहरू अनि धेरै छन् मेरो आफ्ना गीतहरू। अब लम्जान दाई भए होइन, पञ्चे बाजाले, अनि दमौलीमा पुल, त्यस पछाडि आएर डोरी बाटेरहरू, अनि धेरै धेरै छन्। अब यही भन्ने छैन खासै, तर जे होस् अब त्यत्रो सङ्ख्यामै अब गनेको छैन मैले ठ्याक्कै त होइन,
गीतै सबै हिट छ है, कुन पो भन्नु,
यही भन्ने छैन भाइ। जे होस्
तैपनि अहिले अब फेरि गाउनु पर्दाखेरि कुन गाउनुहुन्छ?
अब यही भन्नाले अब कुन चाहिँ गाउने त त्यो त्यसमा
एउटा फेरि जाओस्, यति मिठो तपाईँको स्वर त सुनौ सुनौ फेरि लागिसक्यो मलाई त होइन, दर्शकहरूको लागि पनि फेरि एउटा।
एउटा हाम्रो वरिष्ठ सारङ्गी वादक हुनुहुन्छ मेरो आदरणीय दाइ पोखरामा हुनुहुन्छ, हाम्रो समर गायक हाम्रो बाटुली चौर निवासी हुनुहुन्छ। हाम्रो जय म्युजिक पोखराबाट जय सरको सक्रियतामा यो गीत हामीले बजारमा ल्याएका थियौँ। उडीमा यो पुतली फरेर भन्ने गीत हो। यो यस विशेष गरी हाम्रो समर दाइलाई र समर गायक दाइलाई र जय सरलाई सम्झिँदै यो गीत गाउन चाहन्छु। उडीमा यो पुतली फरर निष्ठुरी रहेछौ ए रोइ छाड्यौ धरर, उडी जाने पुतलीको पानी माथि छाया, उडी जाने पुतलीको पानी माथि छाया, छोडी जाने निर्मोहीको किन लाग्छ माया, छोडी जाने निर्मोहीको किन लाग्छ माया, उडी मायो पुतली फरर निष्ठुरी रहेछौ रोइ छाड्यौ धरर।
क्या दामी गीत, क्या दामी। तपाईँको यो आवाज, यो गीत सङ्गीतले गर्दाखेरि पनि कति मान्छे फिदा भयो होला है। तपाईँलाई यो गीत सुनेर, तपाईँको जति पनि गीतहरू छ सुनेर तपाईँलाई म तपाईँ बिना बाँच्न सक्दिनँ, I love you भन्ने कोही छ?
त्यो त्यस्तो छैन भाइ, त्यस्तो छैन। अब त्यो के हुन्छ भने
तपाईँले ढाँट्नु हुँदैछ है, भरमा भाउजूले कराउनुहुन्छ भनेर।
होइन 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 त्यो
यति मिठो मिठो गीत दिनुभएको छ तपाईँको, हेर्नु न अब जसको आवाज सुनेर, तपाईँको यो शब्द सुनेर, तपाईँको यो स्वर सुनेर होइन, मेलोडी सुनेर फिदा त हुनुहुन्छ नि,
होइन, हुनुहुन्छ होला कतिजना होइन। कतिपय मैले त्यो रूपले हेरेर मैले अब चेलीबेटीहरू हुनुहुन्छ होइन, मैले दिदीबहिनीको रूपले सबैलाई त्यही अनुसारले एउटा पारिवारिक मान्छे भइसकेपछि त्यसरी नै हेर्नु। तर हजारमा एक दुईजना त्यस्तो हुनुहुन्छ होला नि हुन त होइन, तर प्रस्ताव त आउँछन् नै होइन, आउने होइन है, तर त्यसमा आफै सजग छु, त्यस्तो सजग छु त्यसमा।
मतलब प्रस्ताव चाहिँ आएको छ एकदमै, किनभने अब यति उच्च शिखरमा हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ होइन, त्यो त हजुरलाई थाहा छँदै छ होइन।
तर माया विभिन्न थरीका हुन्छन् होइन, तर त्यहीभित्र पनि अब त्यस्तै खाले मायालाई चाहिँ मैले सरी आमा अलरेडी म्यारिड भनिदिन्छु, सक्यो भने।
तर तपाईँ जुन बेला स्कुल पढ्नुहुन्थ्यो त्यतिखेर त लभ गर्नुभएको थियो होला है?
त्यो विगतलाई बिर्सिदिउँ, अब त्यो थियो होला, त्यो कता कता अब त्यो नहुने कुरा हो नि।
नहुने भन्ने हुँदैन। ठिकै छ। अनि तपाईँ गीत सङ्गीतमा लाग्नु भएको 20 वर्ष भयो, 2 दशक भयो है। काठमाडौँमा आउनुभएको पनि लगभग 20-21 वर्ष नै भयो। अनि आउट अफ कन्ट्री, हाम्रो नेपालभन्दा बाहिर कतिवटा कन्ट्रीमा जानुभयो?
खै अब निकट भविष्यमै क्यानाडा र अमेरिकाको छ,
अब जाँदै हुनुहुन्छ।
अब निकट भविष्यमै जाने प्लानिङमा छु। लगभग लगभग अरू चाहिँ सबै सबै गइसकेको छु।
ठिकै छ, हामी लगभग अन्ततिर पनि छौँ। एउटा कुरा के सोध्न चाहेँ भने अहिले भर्खरै एकदमै चर्चित गीत गलबन्दी होइन, जो प्रकाश सपुतले ल्याउनु भएको थियो, त्यसमा चाहिँ गायक शम्भु राईज्यूको चाहिँ मेलोडीसँग मिल्यो भन्ने कुरामा पनि धेरै विवाद छ होइन, त्यो विषयमा के भन्नुहुन्छ हजुर? त्यसलाई लिएर चाहिँ जातित्वको कुरा पनि आयो है।
यस्ता कुराहरू भइरहन्छन् होइन, तर म के भन्छु भने अब त्यो सम्बन्धित निकायहरूलाई नै चासो दिने कुराहरू हुन्। अब प्रकाश भाइ र समुदायको बिचको कुरा त्यो सहमति भइसकेका कुराहरू छन्, हुन्छन् नै। अब कता कता ठोकिन्छन्, कता कता मिल्छ मिल्दैन, त्यो उहाँहरूको गीतको निर्णय गर्ने अधिकार मलाई त्यति नहोला, तर सुनेको आधारमा म ठ्याक्कै यो भन्न सक्दिनँ। तर जे होस् उहाँहरूको मिलिसकेको विषयलाई फेरि नकोट्याउँ।
ठिकै छ, हामी अन्तिममा छौँ र हामी जाँदा जाँदा एउटा गीत सुन्नेछौँ हजुरको। एउटा गीतसँगै चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, त्यो सँगसँगै एउटा गीतसँगै हामी भेट मार्छौँ।
हुन्छ, तपाईँहरूको यो जुन चन्द्र फिल्म्सबाट मैले फर्स्टचोटि इन्टरभ्यू दिएको थिएँ होइन, अघि भर्खर प्र्याङ्क पनि हान्नुभयो। त्यस अब मिडिया को भूमिका अहम रहन्छ, महत्त्वपूर्ण रहन्छ। मिडियाले अलिकति सही तरिकाले भूमिका खेल्नु पऱ्यो। अहिले के देखिएको छ भने मिडियाहरूले जस्तै कालोलाई गोरो पनि बनाएको देखिन्छ, गोरोलाई कालो पनि बनाएको देखिन्छ, किनकि त्यो त्यस्तो नहोस्। एउटा कलाकार र पत्रकारिता जगत भनेको एउटा राष्ट्रको ठुलो एउटा अङ्गको रूपमा रहेको छ होइन। त्यस कारणले बिगार्ने खाले होइन, अलिकति सपार्ने खाले तपाईँहरू चलिदिनुहोस्। र तपाईँहरूको साथमा एउटा मात्र भन्छु, मैले बारम्बार भन्ने गर्छु, पत्रकार र कलाकार भनेको एउटा सँगसँगै बग्ने एउटा खोला हो, एउटा नदी हो होइन। त्यस कारणले तपाईँहरूको जुन यो चन्द्र फिल्म्सले खेलेको भूमिका एक दिन अवश्य पनि राज्यले सम्झिनेछ नै, सम्झिन्छ होला। हामीले खेलेको भूमिका पनि सम्झेला राज्यले होइन। तर के छ भने राज्यले सम्झे पनि नसम्झे पनि आफ्नो कर्तव्य बिर्सनुहुन्न, आफ्नो धर्म बिर्सनुहुन्न होइन। त्यस कारणले अब तपाईँहरूसँग सधैँ सँगै हुन पाऊँ, यही मेरो भनाइ हो। दर्शक श्रोतालाई तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रहनु भएको छ, देश विदेश कुना काप्चामा सुखी रहनुहोस्, हाँसिरहनुहोस्, बाँचिरहनुहोस्, नाचिरहनुहोस्, यही भन्न चाहन्छु।
हस्, लास्टमा एउटा प्रस्तुतिसँगै इन्डिङ गर्छौँ हामी।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
Thank you, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुनः एकचोटि तपाईँलाई र चन्द्र फिल्म्सलाई धेरै धेरै धन्यवाद।